रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
द्वन्द्व पीडितहरूबाट प्राप्त सुझावका आधारमा सत्य निरूपण तथा मेलमिलाप आयोगको ऐन संशोधन गर्न दलहरू सहमत। द्वन्द्वकालका हरेक मुद्दालाई ऐनबाटै सम्बोधन गराउने गरी कानुन निर्माणको तयारी। केन्द्र सरकारको हस्तक्षेपका कारण प्रदेशको अस्तित्व नै धरापमा परेको भन्दै मुख्यमन्त्रीहरूको असन्तुष्टि कायमै। कानुनहरू पूर्ण रूपमा लागू गर्न समेत नदिएको मुख्यमन्त्री पौडेलको गुनासो। मुख्यमन्त्री राउत भन्नुहुन्छ, संघीयतालाई कमजोर र समाप्त पार्ने खेल भइरहेको छ। प्रतिनिधि सभालाई अनिर्णयको बन्दी नबनाउन सत्ता नेतृत्वकर्ता नेकपालाई प्रमुख प्रतिपक्ष कंग्रेसको आग्रह। सभामुख चयन प्रक्रियामा संवैधानिक व्यवस्था विरुद्ध कुनै पनि कार्य नगर्न सुझाव। रगतमा खराबी आएर हुने सेप्सिसको संक्रमणले विश्वभर भयावह रूप लिएको एक अध्ययन प्रतिवेदन सार्वजनिक। र ए डिभिजन लिगमा हिमालयन शेर्पाले पहिलो जित निकालेको दिन मच्छिन्द्र क्लबको अपराजित यात्रामा पूर्ण विराम। लिगमा गोलसँगै दर्शकको पनि खडेरी। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
सशस्त्र द्वन्द्वकालका पीडितहरूको सुझावका आधारमा सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्न प्रमुख दुई दल नेकपा र नेपाली कंग्रेसका शीर्ष नेता सहमत भएका छन्। कानुन मन्त्रालयको अगुवाईमा दुई दल नेताहरूले गत पुस अन्तिम साता सातै प्रदेशका पीडितहरूबाट सुझाव सङ्कलन गरेका थिए। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज नेकपा र कंग्रेसका शीर्ष नेताहरूबीच भएको छलफलमा पीडितहरूसँगको परामर्शका आधारमा ऐन संशोधन गर्ने सहमति जुटेको हो। छलफलमा नेकपाबाट प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल, संसदीय दलका उपनेता सुभाष नेम्वाङ र खिमलाल देवकोटा सहभागी हुनुहुन्थ्यो। यस्तै कंग्रेसबाट सभापति शेरबहादुर देउवा तथा नेताहरू रमेश लेखक र मिनेन्द्र रिजाल बालुवाटार पुग्नु भएको थियो। नेकपा नेता नेम्वाङका अनुसार उनीहरूको सुझावलाई समेटेर ऐन संशोधनको मस्यौदा कानुन मन्त्रालयले तयार पार्ने र संसदबाट पारित गराएर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन गर्ने तयारी भइरहेको छ। सरकारले कानुन मन्त्रालय मार्फत संसदको न्यायिक समितिलाई समेत सहभागी गराएर मानवाधिकार उल्लङ्घनको घटनाहरू कसरी वर्गीकरण गर्ने, द्वन्द्वकालीन मुद्दा किनारा लगाउने अदालतको व्यवस्था, मानवाधिकार उल्लङ्घन गर्नेलाई दण्ड सजायको व्यवस्था ऐनमै गर्ने गरी कानुन संशोधनको तयारी गरेको छ। यस्तै परिपूर्णको दायरा कस्तो बनाउने, मेलमिलाप गराउन आधार प्रकृति कस्तो हुने, क्षमादानको आधार, आयोगको क्षेत्राधिकार र अधिकार के कस्तो बनाउने, उजुरीको छानबिन कसरी गर्ने, बेपत्ता पारिएका व्यक्तिको सम्पत्ति हस्तान्तरण लगायतका समस्याहरू हल गर्ने व्यवस्था ऐनमै उल्लेख गर्ने गरी संशोधनको तयारी छ। छलफलमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा पदाधिकारी नियुक्तिको सिफारिस गर्ने बारे पनि छलफल भएको थियो। त्यसका लागि सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र नेतृत्वको सिफारिस समितिको बैठक भोलि बस्ने तयारी भएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सातौं चरणका खेलहरू आजबाट सुरु भएका छन्। 4 वर्षपछि दशरथ रङ्गशालामा फर्किएको लिगमा दर्शकको मात्र होइन, गोलको खडेरी पनि उत्तिकै देखिएको छ। लिगमा 43 खेल सकिँदा 14 खेल बराबरीमा टुङ्गिएका छन्। तीमध्ये 6 खेलमा कुनै गोल हुन सकेनन्। एक रिपोर्ट।
शहीद स्मारक ए डिभिजन लिगका आधा खेल सम्पन्न भइसकेका छन्। भूकम्पले क्षति पुर्याएको र पुनर्निर्माणपछि बिउतिएको रङ्गशालामा 4 वर्षको अन्तरालमा लिग फर्कदा निकै रोमाञ्चक हुने अनुमान थियो, तर यथार्थमा त्यो अनुमान वास्तविकताको ठिक विपरीत बनेको छ। व्यवस्थापन र ऊर्जाशील खेलाडीको आगमनले यो वर्षको लिग उत्कृष्ट हुने दावी एन्फाको थियो, तर 42 खेलमा 1.79 को औसतमा 75 गोल मात्र सम्भव भएपछि स्ट्राइकरको भूमिकासँगै गोलको खडेरी पनि प्रष्ट देखिएको हो। यसलाई एन्फाका लिग निर्देशक सञ्जीव मिश्र यसरी विश्लेषण गर्छन्।
अहिले यो लिगमा सबै टिमले एकले अर्कोलाई हराउन सक्ने क्षमता राखेको छ। 14वटा बराबरी हुनु होइन, एक तिहाई म्याच चाहिँ बराबरीमै हुनु चाहिँ राम्रो नतिजा होइन। विगतमा राष्ट्रिय खेलाडीहरू एउटा एउटा दुईवटा टिमबाट खेल्थ्यो भने अहिले राष्ट्रिय खेलाडीहरू सबै छरेर खेलेको छ र धेरैभन्दा धेरै टिमको हैसियत चाहिँ बराबरको हैसियतमा हुन पुगेको छ, जसले गर्दाखेरि चाहिँ चाहँदा नचाहँदै पनि टिमहरू चाहिँ बराबरी हुन पुगेको छ।
खेलमा गोलकै खडेरी देखिएपछि खेल हेर्न रंगशाला पुगेका दर्शकमा पनि खिन्नता बढ्दो छ। यसैका कारण लिगमा पृथक माहौल निर्माण हुन नसकेको दर्शक सञ्जित सिटौलाको भनाइ छ।
खेलाडीहरूको पनि राम्रो पर्फर्मेन्स हुन सकिरहेको छैन। उनीहरूले पहिलाको रेन्जमा अहिले चाहिँ गोल गर्ने क्षमताहरू पनि उनीहरूको राम्रो भइरहेको छैन। एक त यसपालि चिसो मौसम पर्यो, चिसो मौसमले पनि दर्शकहरूलाई अलि आकर्षित गरेन। टिकट दरमा पनि अलिक कम गरेको थियो भने अलि रौनक त छाउँथ्यो होला।
अघिल्लो सिजनको लिगमा 2.48 को औसतमा कुल 226 गोल भएका थिए। मच्छिन्द्र र एनआरटी बीचको खेलमा दुवै टोलीबाट 5-5 गरी 10 गोल पनि एकै खेलमा भएको थियो। त्यस्तै फ्रेन्ड्स विरुद्ध एपीएफले निकालेको 5-0 को जित अघिल्लो सिजनको सबैभन्दा फराकिलो जित थियो। जारी सिजन सातौं चरणको खेल जारी रहँदा अघिल्लो वर्षको आँकडा भेट्न पनि कठिन देखिएको छ। सङ्कटा र एपीएफ बीचको खेलमा आएको 4-2 को नतिजा जारी सिजनको सर्वाधिक गोल भएको खेल हो। सरस्वती विरुद्ध एनआरटीले निकालेको 4-0 को नतिजा सिजनको फराकिलो जितका रूपमा रहेको छ। पूर्व फुटबलर सुरेन्द्र तामाङ यो अवस्थालाई भविष्यमा नेपालले भोग्नुपर्ने खराब नियतिका रूपमा चित्रण गर्छन्।
स्ट्राइकिङ पोइन्ट हुन्छ नि जुन अगाडि फरवर्ड लाइनहरू, त्यसमा अलिक धेरै कमी कमजोरीहरू जस्तो देखिन्छ होइन। किन भन्दाखेरि अब पहिलाको तुलनात्मक हेर्दाखेरि वास्तवमा अहिले एकदम गोलको सङ्ख्या पनि कम भइरहेछ। पहिला पहिला धेरै अब स्ट्राइकरहरू भयो, उहाँहरू एकदम राम्रो अब्बलहरू हुनुहुन्थ्यो, गोलहरू बढी भइरहन्थ्यो। अहिले स्ट्राइकरहरू चाहिँ एकदम कमी देखिएको कारणले गर्दा पनि यो हुन जान्छ क्या। स्कोरिङ पावरै नभइसकेपछि भविष्य त्यति पनि अन्धकार त भइहाल्छ होइन फुटबलमा। किनभने मेन कुरो भनेको चाहिँ हामीलाई गोलको जस्तो सुकै जे भए पनि गोल चाहिँ बढी गर्नुपर्छ, त्यसले गर्दा नै जित र हारको उयो हुन्छ होइन। त्यसले गर्दाखेरि भोलिको भविष्य गोलमा चाहिँ भएन भने यदि हाम्रो नेपाल देशमा चाहिँ यो गेम चाहिँ अझै खस्किन्छ जस्तो मलाई लाग्छ।
तामाङ जस्तै लिगमा गोलको अर्धशतक बनाएका रमेश बुढाथोकी पनि यसको कारण पहिल्याउने समय आइसकेको बताउँछन्। तर क्लबहरूमा देखिएको सन्तुलित अवस्थाले पनि केही प्रभाव पारेको बुढाथोकीको भनाइ छ।
पहिलाको लिगको तुलनामा यो गोलहरू चाहिँ खडेरी नै भएको छ, म पनि मान्छु। गोलहरू अब पहिला पहिला कति गोल हुन्थ्यो, अब गोलको वर्षै हुन्थ्यो पहिला पहिला, एउटै खेलाडीले कतिसम्म गोल गरिरहेको हुन्थ्यो। अब योपालि त खै अब तालमेल नमिले हो कि अब कम्बिनेसन नमिले हो कि, मलाई पनि त्यस्तै लागिरहेको छ, खरेडी नै लागिरहेको छ। ग्रासरुट फुटबलले चाहिँ धेरै नै खेलाडीको विकासको लागि सहयोग पुर्याउँछ जस्तो लाग्छ मलाई। यो ग्रासरुटको नतिजा आउन थालेपछि चाहिँ खेलाडीको स्तर अलिक माथि छ कि जस्तो लाग्छ।
स्वदेशी खेलाडीले मात्र होइन, जारी सिजन लिगमा आबद्ध 34 विदेशी खेलाडीको नियति पनि उस्तै छ। लिगमा गोल गर्ने 19 खेलाडीको सूचीमा 5 जना विदेशी मात्र रहनुले पनि यसलाई पुष्टि गरेको छ। तर क्लबको स्तरका कारण यसपटकको लिगमा गोलको खडेरी अन्त्य गर्न ठूलो चुनौती रहेको त्रिभुवन आर्मीका स्ट्राइकर नवयुग श्रेष्ठको अनुभव छ।
अहिले दुईटा तिनवटा टिम बाहेक सबै अरू टिमहरू सबै इक्वल्ली नै छ होइन। अब गोलको कुरा गर्दा चाहिँ अलिकति गोल हुन नसकेको जस्तो पनि छ। अब स्ट्राइकरहरूको कुरा गर्नुभयो है, गेममा त्यस्तै हो। अब अलिकति पहिलाको लिगहरूको आधारमा हेर्ने हो भने चाहिँ स्कोर अलिकति कम नै भएको छ पहिलाहरूको भन्दा होइन। गोल गर्नलाई चाहिँ त्यति सजिलो पनि छैन क्या। अब दुईटा तिनवटा टिम बाहेक अरू टिम सबै लेभलकै टिमहरू छ होइन। र भन्ने बित्तिकै त्यो अब स्कोर गरिहाल्न सकिन्छ भन्ने पनि हुँदैन। तर अब पहिलाको तुलनामा चाहिँ अलिकति स्कोर चाहिँ कमै भएको।
नेपाली फुटबलमा लामो समयदेखि समस्याका रूपमा रहेको स्ट्राइकरको भूमिका घरेलु लिगमा पनि कमजोर बन्दा भोलिका दिनमा स्तर बढाउन असहयोग त अवश्य हुने नै छ। यसले राष्ट्रिय टोलीको स्तरमा पनि नकारात्मक प्रभाव पार्ने निश्चित छ। अझ लिग खल्लो हुँदा त्यसले नेपाली फुटबलमा चिरकालसम्म पार्न सक्ने असर झन डरलाग्दो हुन सक्छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक, काठमाडौँ।
कान्तिपुर सविस्तार।
प्रदेश सरकारहरू गठन भएको 2 वर्ष हुन लाग्दा समेत केन्द्र सरकारले हस्तक्षेप जारी राखेको भन्दै मुख्यमन्त्रीहरूको असन्तुष्टि कायमै देखिएको छ। कानुन निर्माणदेखि आयोजना सञ्चालनसम्म केन्द्र सरकारले हस्तक्षेप गर्दा प्रभावकारी काम हुन नसकेको उनीहरूको तर्क छ, जसका कारण केन्द्रसँग मात्र नभई स्थानीय तहसँगको सहकार्य समेत उल्लेख्य हुन नसकेको मुख्यमन्त्रीहरूको तर्क छ। संघीय संसद प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले हेटौँडामा आयोजना गरेको कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले केन्द्र, प्रदेश र स्थानीय तहबीच समन्वयको अभाव हुँदा प्रदेशको अस्तित्व नै धरापमा परेको बताउनुभयो। केन्द्रले प्रदेश सरकारले बनाएको कानुनहरू पूर्ण रूपमा लागू गर्न नदिएको र स्थानीय तहले प्रदेश सरकारलाई बेवास्ता गर्दा समस्या सिर्जना भइरहेको उहाँले बताउनुभयो। प्रदेश सरकार चारैतिरबाट बाँधिएको तथा आफूहरूमाथि केन्द्रले योजनाको भारी मात्र थोपरेर दायित्व वहन नगरेको बताउँदै पौडेलले शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधार निर्माणका क्षेत्रमा तीन तहका सरकारबीच समन्वयको पूर्ण अभाव रहेको औँल्याउनुभयो। मुख्यमन्त्री पौडेलले संघीयता कमजोर भएको खण्डमा यसको दोष आफूहरूमाथि आउने भन्दै सबैले आफ्नो दायित्व पूरा गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। यसैबीच समाजवादी पार्टीको संगठन विस्तार एवं सुदृढीकरण अभियान उद्घाटन समारोहलाई आज जनकपुरमा सम्बोधन गर्दै प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले नेपालमा संघीयतालाई कमजोर र समाप्त पार्ने खेल भइरहेको बताउनुभयो। मधेस आन्दोलनले अहिले जस्तो संघीयता नचाहेको भन्दै त्यसका लागि पनि संविधान संशोधन आवश्यक रहेको उहाँको भनाइ थियो। समाजवादी पार्टीका केन्द्रीय उपाध्यक्ष समेत रहेका मुख्यमन्त्री राउतले अधिकार सम्पन्न संघीयता मागे पनि केन्द्र शासित व्यवहार मात्र देखाएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, प्रदेश सरकारलाई विकास युनिट जस्तो राख्ने सङ्घको चाहना देखियो, संघीयता रहे पनि सिंहदरबारबाटै चलाउने व्यवहार देखिन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसले प्रतिनिधि सभालाई अनिर्णयको बन्दी नबनाउन सत्तारूढ दल नेकपाको ध्यानाकर्षण गराएको छ। पार्टीभित्रका आन्तरिक विषयले संसदलाई नै बन्दी बनाउन नहुने कंग्रेसले निष्कर्ष निकालेको हो। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा आज बसेको संसदीय दलको बैठकले आगामी सोमबार बस्ने प्रतिनिधि सभाको बैठकबाट सभामुख चयन प्रक्रिया अघि बढाउनु पर्ने निष्कर्ष निकालेको सचेतक पुष्पा भूषालले जानकारी दिनुभयो। अब पनि सूचना टाँसेर बैठक स्थगित भए कंग्रेसलाई मान्य नहुने संसदीय दलको निष्कर्ष छ। सभामुख चयन प्रक्रियामा संवैधानिक व्यवस्था विरुद्ध कुनै पनि कार्य नगर्न पनि कंग्रेसले सरकारलाई सचेत गराएको छ। नेकपाले सभामुखका लागि उम्मेद्वार चयन गर्न नसक्दा प्रतिनिधि सभाको बैठक 3 पटक सूचना टाँसेर स्थगित भइसकेको छ। यस्तै नेपाली कंग्रेस दलको बैठकले प्रतिनिधि सभाको यही अधिवेशनबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC पारित गर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको सचेतक भूषालले जानकारी दिनुभयो। MCC सम्झौता कंग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले ल्याएको थियो।
समाजवादी पार्टीले 3 महिने संगठन विस्तार एवं सुदृढीकरण अभियान सुरु गरेको छ। अध्यक्षसहित पार्टीका शीर्ष नेताले सातै प्रदेशमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अभियानको एकसाथ सुरुवात गरेका हुन्। तत्कालीन संघीय समाजवादी फोरम र नयाँ शक्ति मिलेर समाजवादी पार्टी खोले पनि सरकारमा सहभागी भएको कारण देखाउँदै समाजवादी पार्टीले तल्लो तहको एकीकरण सहित संगठन विस्तार र सुदृढीकरणमा समय दिन नसकेको बताउँदै आएको थियो। सरकारबाट बाहिरिएको झण्डै एक महिनापछि समाजवादीले थालेको अभियानमा एकीकरणका बाँकी काम सम्पन्न गर्नेदेखि संगठन विस्तारसम्मको योजना रहेको वरिष्ठ नेता अशोक राईले बताउनुभयो। अभियानको सुरुवात कार्यक्रमलाई जनकपुरमा सम्बोधन गर्दै अध्यक्ष उपेन्द्र यादवले प्रदेशमा केन्द्रले नै शासन गरेको र आफ्नो मर्जीले चलाइरहेको आरोप लगाउनुभयो। संघीयता नाममात्रको भएको टिप्पणी गर्दै उहाँले स्वायत्त शासन र परतन्त्रता अन्त्य गर्ने खालको प्रदेश हुनुपर्ने बताउनुभयो।
काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत प्रहरी जवान रमिता श्रेष्ठले आफूमाथि गायिका आस्था राउतले अभद्र व्यवहार गरेको भन्दै कारवाहीका लागि निवेदन दिनुभएको छ। गायिका राउतको सुरक्षा जाँच गरेकी श्रेष्ठले आफू ड्युटीमा रहँदा गालीगलौज र अभद्र व्यवहार भएको भन्दै विमानस्थल प्रहरी कार्यालयमा उजुरी दिनुभएको हो। प्रहरी जवानको उजुरीमाथि कारवाहीका लागि विमानस्थल प्रहरीले महानगरीय प्रहरी कार्यालय रानीपोखरीमा पठाएको छ। विमानस्थलमा रहेको सीसी क्यामेराको फुटेजसहित झिकाएर आवश्यक अनुसन्धान सुरु भएको प्रहरीको भनाइ छ। सो आरोप पुष्टि भए गायिका राउतलाई 1 वर्षसम्मको कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुनेछ।
काठमाडौँ स्थित नारायणहिटी दरबार संग्रहालय परिसरमा निर्माण भएको गणतन्त्र स्मारक हस्तान्तरण गरिएको छ। सहरी विकास तथा भवन निर्माण विभागले आज एक कार्यक्रम गरी नारायणहिटी संग्रहालय तथा गणतन्त्र स्मारक सञ्चालन तथा व्यवस्थापन समितिलाई सो स्मारक हस्तान्तरण गरेको हो। गणतन्त्र दिवसका अवसरमा गत जेठमा राष्ट्रपति विद्यादेवी भण्डारीले स्मारक उद्घाटन गर्नुभएको थियो। जनआन्दोलन सफलता, राजतन्त्र अन्त्य र गणतन्त्र आगमन तथा ती उपलब्धि प्राप्तिका लागि शहादत गर्नेहरूको सम्झनामा 2068मा सरकारले स्मारक बनाउने निर्णय गरेको थियो।
प्रसिद्ध पर्यटकीय स्थल अन्नपूर्ण आधार शिविर हिँडेका 4 कोरियन र 1 चिनिया पर्यटक सम्पर्कविहीन भएको प्रहरीले जनाएको छ। गण्डकी प्रदेश प्रहरी प्रमुख डीआईजी विनोद शर्मा घिमिरेले नेट नेपाल नामक ट्रेकिङ एजेन्सी मार्फत एबिसी जाने क्रममा 9 कोरियन मध्ये 4 जना सम्पर्कमा नरहेको जानकारी आएको बताउनुभयो। यस्तै नेपाली भरियासहित गएका एक चिनिया पर्यटक पनि सम्पर्कमा नरहेको घिमिरेको भनाइ छ। कास्कीको अन्नपूर्ण गाउँपालिका 11 हिमालय र देउराली भन्ने स्थानको बीचमा हिम पहिरो खसेपछि उनीहरू सम्पर्कविहीन भएको प्रहरीको भनाइ छ।
अत्यधिक हिमपातपछि आज दिउँसो खसेको हिम पहिरोले गोर्खाको लाक्रेबाट सामागाउँ जाने ट्रेकिङ रुट बन्द भएको छ। गोर्खा प्रहरी प्रमुख एसपी ओम अधिकारीका अनुसार करिब 500 मिटर माथिबाट खसेको हिम पहिरोले चुमनुम्री गाउँपालिका 4 नामरुङ स्थित लार्के पास ट्रेकिङ रुटको 25 मिटर बाटोमा क्षति पुर्याएको छ। मानवीय क्षति नभएको बारे अनुसन्धान भइरहेको एसपी अधिकारीले बताउनुभयो। यस्तै तिब्बतमा लगातार बाक्लो हिमपात हुँदा केरुङ आउने सामान बाटोमै रोकिएको छ। हिजो बिहानैदेखि तिब्बतमा निरन्तर बाक्लो हिमपात भइरहेको केरुङबाट पुरुषोत्तम पौडेलले बताउनुभयो। हिमपातका कारण सो रुटमा पर्ने केही स्थानमा सडक अवरुद्ध भएको छ। आज पनि केरुङमा बाक्लो हिमपात भइरहेकाले सामान लोड गर्ने काम रोकिएको छ।
अब केही समाचार संक्षेपमा। रौतहट स्थित गौर कारागारबाट 4 दिनअघि कैदीबन्दी फरार भएको घटनामा 2 प्रहरी निलम्बनमा परेका छन्। कारागारको सुरक्षार्थ खटिएका प्रहरी हवलदार नीरज कुमार सिंह र जवान महानन्द प्रसाद यादवलाई जिल्ला प्रहरी कार्यालयले आज निलम्बन गरेको हो। यस्तै कारागारको सुरक्षा जिम्मा पाएका सही राम सरोवर सिंह र असै दीननाथ प्रसाद यादवलाई पनि निलम्बनका लागि छानबिन समितिले सिफारिस गरेको छ।
युएईको आबुधाबीमा भएको मिनी बस दुर्घटनामा घाइते 13 नेपाली महिलाको पहिचान खुलेको छ। आबुधाबी स्थित नेपाली दूतावासका अनुसार आज दिउँसोसम्म 1 जना मृतक र 13 जना घाइतेको नाम र ठेगाना खुलेको। घाइते 16 मध्ये 3 जना भने उपचारपछि क्याम्प फर्किएका छन्।
घुस लिएको अभियोगमा पशु सेवा विभाग हरिहर भवन ललितपुरका लेखा अधिकृत रमेश कार्की विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। सेवाग्राहीसँग 8,500 रुपियाँ घुस लिएको अभियोगमा उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज आरोपपत्र दायर गरेको हो।
होचो व्यक्तिको विश्व कीर्तिमान बनाएका खगेन्द्र थापा मगरको मृत्यु भएको छ। निमोनिया रोगबाट ग्रसित उनको उपचारका क्रममा पोखराको मणिपाल शिक्षण अस्पतालमा आज दिउँसो मृत्यु भएको हो।
पश्चिमी न्यून चापीय प्रणालीको प्रभावका कारण काठमाडौँ उपत्यका सहित मुलुकभरका अधिकांश स्थानमा वर्षा भइरहेको छ।
भ्रमण वर्ष 2020 का लागि नेपाल घुम्न आउने पर्यटकको माध्यमबाट सरुवा रोग भित्रन सक्ने भन्दै विज्ञहरूले सतर्कता अपनाउन सुझाव दिएका छन्। चीन लगायत 30 बढी देशमा कोरोना नामक भाइरसको संक्रमण पुष्टि भएपछि काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा उच्च प्रविधियुक्त जनशक्ति परिचालन गर्नुपर्नेमा विशेषज्ञले सुझाव दिएका छन्।
चितवनको नारायणगढ मुगलिन सडकमा काठमाडौँबाट नारायणगढ जाँदै गरेको बा 1 प 783 नम्बरको बसले सोही दिशामा रहेको लु 2 ख 3305 नम्बरको ट्रकलाई रामनगरमा ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ। उनीहरूको शनाखत हुन सकेको छैन।
र मोटरसाइकलले ठक्कर दिँदा मोरङको बुढीगंगामा 70 वर्षीय छेदर्नु खाँ थारू र मोटरसाइकल दुर्घटना हुँदा दाङको शान्तिनगरमा 52 वर्षीय टोपलाल केसीको मृत्यु भएको छ। यस्तै मेसिनमा च्यापिएर ताप्लेजुङको मेक्लुङमा निर्माणाधीन सानेमा जलविद्युत आयोजनामा काम गर्ने 51 वर्षीय चिनिया कामदार चाङ स्क्यानको मृत्यु भएको छ।
कान्तिपुर डायरीमा अब प्युठान डायरीको पालो।
प्युठान डायरीमा गिरुप्रसाद भण्डारीको नमस्कार। जंगली जनावरले खेतीबारीमा लगाएको खेती नोक्सान गरेपछि पूर्वी प्युठानवासी समस्यामा परेका छन्। पूर्वी प्युठानको बिजुली, रसपुरकोट, पकला, बरौला, दाङबाङ क्षेत्रका किसानले हैरानी बेहोरेका हुन्। खेती जोगाउन विभिन्न उपाय अपनाए पनि जोगाउन नसकेको ऐरावती गाउँपालिका 6 बिजुली मडाइका किसान याङ्क बहादुर रायमाझीले गुनासो सुनाउनुभयो। जंगली जनावरका कारण यहाँका स्थानीयले खेतबारी बाँझै राख्न थालेका छन्। स्थानीय बिजुलीकोट सामुदायिक वन क्षेत्रको जंगल फैलिँदै गएपछि जंगली जनावर बढेर खेतीपाती बढी नोक्सान गर्न थालेको स्थानीय तुलसा थापाले बताउनुभयो। झिमरु गाउँपालिका 6 मर्काबाङमा पानीको चरम समस्या भएको छ। स्थानीय 150 घर परिवारले एउटै पँधेरामा पानी भर्ने गरेका छन्। पानीको लागि पालो कुर्दै सधैँ बिहान 4 बजे पँधेरामा पुग्नुपर्ने स्थानीय 60 वर्षीय नुमी देवी नगरकोटीले बताउनुभयो। गाउँका 150 परिवार बढीले पानी भर्ने एउटा मात्र धारापानी पँधेरो सधैँ पानी भर्ने पँधेरीले भिडभाड हुने गरेको उहाँको भनाइ छ। 2046 सालमा निर्माण भएको मान्द्रेढुङ्गा मर्काबाङ तोरबाङ खानेपानी आयोजना जीर्ण भएर धारामा पानी आउन छाडेदेखि खानेपानी समस्या भएको स्थानीय निमलाल नगरकोटीले बताउनुभयो। चिकित्सकको अभावले लथालिङ्ग बनेको प्युठान अस्पतालमा चिकित्सक आएसँगै सेवा गरी खुसी भएका छन्। निमित्त प्रमुखको जिम्मेवारी सहित डाक्टर अमृत पन्थी प्युठान अस्पतालमा हाजिर हुनुभएको छ। पन्थीसँगै आएका 5 र पहिले यहाँ कार्यरत 4 जना सहित 9 जना चिकित्सकले प्युठान अस्पतालमा सेवा दिएका छन्। जनशक्ति अभावले अस्पतालमा आउने बिरामीले यसअघि सेवा नपाएको गुनासो गर्दै आएका थिए। पानी परेर चिसोका कारण जनजीवन कष्टकर भए पनि प्युठानका किसान हिउँदे बाली राम्रो हुने भन्दै खुसी भएका छन्। हिजो बिहानैदेखि प्युठान आसपासमा पानी परेको छ। पानीले असोज कार्तिकमा पाखोबारीमा छरेको गहुँ जौ बालीलाई राम्रो गरेको किसानको भनाइ छ। सिँचाइ अभावमा आकाशे पानीको भरमा तरकारी लगाएका किसानहरू पानी परेपछि निकै हौसिएका छन्।
हस्त प्युठान डायरी आजलाई यति नै। गिरुप्रसाद भण्डारीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। प्रदेश 1 सरकारलाई स्विजरल्यान्ड सरकारले 1 अर्ब अनुदान सहयोग उपलब्ध गराउने भएको छ। प्रदेश सहयोग कार्यक्रम अन्तर्गत स्विजरल्यान्डले सो अनुदान दिने भएको हो। विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा आज आयोजित एक कार्यक्रममा अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिव श्रीकृष्ण नेपाल र स्विस राजदूत एलिजाबेथ भान क्याप्लरले सो सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। कार्यक्रम अन्तर्गत प्रदेशलाई समतामूलक विकास अघि बढाउन तथा सार्वजनिक सेवा प्रवाह गर्न सक्षम बनाउने तथा प्रदेश र स्थानीय सरकारबीच रणनीतिक साझेदारी अभिवृद्धि गर्ने सम्झौतामा उल्लेख छ। यस्तै समावेशी र सहभागितामूलक नीति, साधन र पद्धतिको विकास गर्दै प्रदेश सरकार, नागरिक समाज तथा निजी क्षेत्रको आपसी जवाफदेहिता बढाउनुका साथै जनताको सूचनाको हक तथा निर्णय प्रक्रियामा सहभागिता बढाउने कार्यमा सहयोग पुर्याइने जनाइएको छ। साथै संस्थागत क्षमता विकासका लागि लक्षित प्राविधिक सहयोग, क्षमता अभिवृद्धि, तालिम प्रशिक्षणका साथै प्रदेश सरकारको समग्र कार्यान्वयन क्षमताको विकास गर्ने प्रमुख सचिव अधिकारीले बताउनुभयो।
अर्थमन्त्री युवराज खतिवड़ाले अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत दिएको अनुदान मुलुकको आवश्यकता र प्राथमिकताका आधारमा स्वीकार गरेको बताउनु भएको छ। यसमा राजनीतिक विवाद गर्नुको कुनै अर्थ नभएको उहाँले स्पष्ट पार्नुभयो। विराटनगरमा आज आयोजित कार्यक्रममा मन्त्री खतिवड़ाले लोकतान्त्रिक व्यवस्थाबाट जनताले गरेको अपेक्षा पूरा गर्नु अहिलेको सरकारको दायित्व भएको र यसका लागि मुलुकमा राजस्वको दायरा सीमित रहेकाले विदेशी सहयोग आवश्यक रहेको बताउनुभयो। यसबाट राष्ट्रिय सुरक्षा, स्वतन्त्रता र स्वाधीनतामा कुनै हस्तक्षेप नहुने उहाँको दावी छ। यसैबीच मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्ब्याक्ट एमसीसीमा कुनै पनि सैन्य मामिला नजोडिएको नेपालस्थित अमेरिकी दूतावासले स्पष्ट पारेको छ। दूतावासले आज विज्ञप्ति जारी गर्दै एमसीसी परियोजना विशुद्ध रूपमा आर्थिक विकासमा केन्द्रित रहेको स्पष्ट पारेको हो। विद्युत लाइन निर्माण र सडकको स्तरोन्नति मार्फत आर्थिक विकासलाई सहयोग पुर्याउने परियोजनाको लक्ष्य रहेको दूतावासले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रगत विषाक्त भएर हुने सेप्सिसको संक्रमणले विश्वभर भयावह रूप लिएको एक अध्ययनले देखाएको छ। विश्वभर हुने प्रत्येक 5 मृत्युमध्ये एकजनाको मृत्युको कारण सेप्सिस रहेको तथ्य सार्वजनिक भएको छ। सो प्रतिवेदन अनुसार सेप्सिसका कारण विश्वभर वार्षिक 1 करोड 10 लाख मानिसको मृत्यु हुने गरेको छ, जुन संख्या क्यान्सरबाट मृत्यु हुने भन्दा बढी हो। वासिङटन विश्वविद्यालयका अनुसन्धानकर्ताले गरेको अध्ययनले सेप्सिस संक्रमितको संख्या अनुमान गरिएको भन्दा दोब्बर पाइएको छ। 195 मुलुकमा गरिएको पछिल्लो अध्ययनले वर्षमा सेप्सिसका 4 करोड 90 लाख संक्रमित फेला परेको छ। यसअघि सो संख्या 1 करोड 90 लाख रहेको अनुमान गरिएको थियो।
अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मच्छिन्द्र क्लबको अपराजित यात्रामा पूर्ण विराम लागेको दिन हिमालयन शेर्पा क्लबले पहिलो जित दर्ता गरेको छ। सातौं चरणको पहिलो खेलमा आज शीर्ष स्थानको मच्छिन्द्र हिमालयनसँग 2-0ले पराजित भयो। हारपछि मच्छिन्द्र 13 अङ्कमा तालिकाको दोस्रो स्थानमा झरेको छ भने जितले हिमालयन शेर्पालाई 13औंबाट एकैपटक 9औं स्थानमा पुर्याएको छ। मच्छिन्द्रले 7 मध्ये 4मा जित र 2मा बराबरी गरेको छ भने आज पहिलो जित दर्ता गरेको शेर्पा क्लबले 4मा बराबरी गरेको छ। निरन्तर वर्षाका बीच ललितपुरको सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलको पहिलो मिनेटमा नै आत्मघाती गोलको उपहारबाट हिमालयन शेर्पाले अग्रता बनाएको थियो। पिटर सैगुनले हेडर मार्फत आफ्नै पोस्टमा गोल गरेपछि शीर्ष स्थानको मच्छिन्द्र विरुद्ध हिमालयन शेर्पा अग्रता बनाउन सफल भयो। 19औं मिनेटमा विजय श्रेष्ठले मच्छिन्द्रको पोस्टमा गोल गरेपछि हिमालयन शेर्पा पहिलो जित उन्मुख बनेको थियो। दोस्रो हाफमा मच्छिन्द्रले गोलका सुनौला अवसरहरू बुने पनि पोस्टको दिशा दिन नसक्दा सातौं चरणमा पहिलो हार बेहोर्न बाध्य भयो। लिगमा भोलि नेपाल पुलिस क्लब र जावलाखेल युथ क्लब तथा मनाङ मर्स्याङदी र थ्री स्टार क्लब बीच प्रतिस्पर्धा हुनेछ। जारी लिगमा अब मनाङ मात्र अपराजित छ।
काठमाडौँमा सुरु पाँचौं संस्करणको आरबीबीएनबी राष्ट्रिय भलिबल प्रतियोगितामा विभागीय टोलीहरू त्रिभुवन आर्मी क्लब र सशस्त्र प्रहरीको एपीएफ क्लबले विजयी सुरुवात गरेका छन्। त्रिपुरेश्वर स्थित कबड हलमा आज भएको पहिलो खेलमा आर्मीले आरजी ग्रुपलाई 25-9, 25-16 र 25-9को सेटमा पराजित गर्यो। सोही कोर्टमा एपीएफले बुलबुले रारा क्लबलाई 3-1ले पाखा लगायो। पहिलो सेट 23-25ले रारालाई सुम्पिए पनि एपीएफले सो पछिका सेटहरू 25-12, 25-20 र 25-18ले आफ्नो पक्षमा पारेको थियो। सोही कोर्टमा महिलातर्फको खेलमा भने न्यू डायमन्ड क्लबले नेपाल पुलिस विरुद्ध 3-2को कठिन सेटले जितेको छ। प्रतिस्पर्धात्मक खेलमा न्यू डायमन्डले 17-25, 25-18, 23-25, 25-18 र 15-11ले बाजी मारेको। नेपाल भलिबल सङ्घको आयोजनामा भएको प्रतियोगितामा पुरुषतर्फ 11 र महिलातर्फ 7 टोलीको सहभागिता छ।
हस् त कान्तिपुर डायरीहरूलाई यहीँ सकिन्छ। बासु र तेजेन्द्र बिदा हुन्छ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।